सङ्खुवासभाको हटियामा पर्ने स्याक्सिला गोलामा अरुण नदी थुनिएको छ। हिजो साँझदेखि अरुण नदी थुनिएपछि 3 किलोमिटर बाँध बनेको छ। सङ्खुवासभाबाट दिपेन्द्र शाक्यको रिपोर्ट।
वरुण नदीसँगै जोडिएको लुक्चे खोलामा सुक्खा पहिरो झरेपछि आएको बाढीले 500 मिटर चौडाइ र 2 किलोमिटर भन्दा बढी ताल बनाएको छ। स्याक्सिलाका स्याङ्ला रिनिन भोटे, छेक्जा भोटे र छिन्नुम भोटेको घरमा बाढी पसेर जोखिममा परेको छ। अन्य 7 घर उच्च जोखिममा रहेको छ। ताल फुट्यो भने घर बगाउला भनेर पीडित परिवार 20 मिटर माथि बसिरहेका छन्।
अब पहिलेसम्म अब घराहरू गरेर अनि सुलुलु आयो, पहिला आउँदा त अनि पछि अलि घुर्र गरेर अब के आयो, मैले त अब सर्क गरेको के भन्नु भरे हेर्दा त यो धमिलो पो आउँदो रहेछ। धमिलो आउँदाखेरि एकैछिनमा चापचुप यो खोलै थुनिदियो।
पीडित 10 परिवारलाई जिल्ला दैवी प्रकोप उद्धार समिति र नेपाल रेडक्रस सोसाइटीले खाद्यान्न, त्रिपाल र लट्टा कपडा वितरण गरेको छ। बिहिबार दिउँसो 4 बजेबाट बाढी आएपछि अरुण थुनिएको स्थानीय बासिन्दाले बताएका छन्। पीडितलाई जिल्ला दैवी प्रकोप उद्धार समितिको बैठक बसेर राहत रकम उपलब्ध गराउने प्रमुख जिल्लाधिकारी शिवराज जोशीले बताउनुभयो।
गृह मन्त्रालयका सहसचिवको नेतृत्वको टोली पनि यहाँ आएको छ। त्यो टोली प्राविधिक विशेषज्ञहरूसँग छलफल गरेर त्यो ड्यामलाई के गर्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। अहिले यहाँ आइसकेपछि हामीले पीडित परिवारहरूलाई राहत पनि वितरण गरेका छौँ। यहाँ क्षतिको तथ्याङ्क लिनको लागि स्थानीय प्रहरी र स्थानीय निकायलाई हामीले भनिसकेका छौँ।
नेपाली सेनाको हेलिकप्टरबाट स्याक्सिला पुग्नुभएका स्वास्थ्य राज्यमन्त्री तारामान गुरुङ र खानेपानी तथा सरसफाई राज्यमन्त्री दीपक खड्काले पीडितलाई राहत र उनीहरूको व्यवस्थापनका लागि माथिल्लो निकायमा छलफल गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
डाक्टर सहितको टोली औषधिसहित हामी आएका थियौँ र अब यहाँको राहतको लागि चाहिँ हामीले जति उपलब्ध गरायौँ, बाँकी राहतको बारेमा र यो ड्याम साइटको बारेमा अब के गर्ने भन्ने कुरो जिल्लामा गएर हामी फेरि यसको बारेमा पुनः मिटिङ गर्छौँ।
अहिलेलाई तत्काललाई ठुलो घटना नघटेको र यो घटना फेरि घट्छ कि भनेर हामीहरूले निहालिरहनु पर्ने अवस्था चाहिँ छ।
उद्धारका लागि हेदाङ्नाबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा 22 जना र हटियागोलाका 13 जना प्रहरी घटनास्थलमा छन्। मकालु वन राष्ट्रिय निकुञ्जको सुरक्षामा खटिएका नेपाली सेना पनि उद्धारमा लागेका छन्। अरुण नदी छेउछाउका बस्तीका सर्वसाधारणलाई सजग भएर बस्न जिल्ला प्रशासन कार्यालय सङ्खुवासभाले आग्रह समेत गरेको छ। यो ताल फुट्ने अवस्था अहिले तत्कालै नदेखिए पनि यसलाई चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले तत्कालै यसको व्यवस्थापन गर्न र पीडित परिवारलाई चाहिँ अन्यत्र सार्न, क्षतिपूर्ति दिन माग गरेका छन्। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, हटिया, स्याक्सिला, सङ्खुवासभा।
यसै सन्दर्भमा थप जानकारी दिन सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी शिवराज जोशी अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। जोशीजी, सङ्खुवासभाको पछिल्लो अवस्था कस्तो छ हामीलाई जानकारी दिनुहोस् न।
हजुर, अब धेरै कुराहरू त भइ पनि सकेका छन्। अब यो अरुण र वरुण नदीको सङ्गममा अरुण नदीबाट केही बाढी आयो हिजो 4 बजीतिर हो। त्यो बाढी आइसकेपछि बाढीले अरुण नदीको बहावलाई रोकेको अवस्था हो। अब हामी गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा आएको टोली र जिल्लाका सुरक्षा प्रमुखहरूको टोली पनि सम्बन्धित घटनास्थलमा गएर घटनाहरू हामीले हेऱ्यौँ। त्यहाँ पीडित परिवारलाई राहत वितरणको काम पनि भयो र प्राविधिक रूपमा यसको अवस्था के छ भन्दा हामीले भूगर्भ शास्त्रीलाई पनि लिएर गएका थियौँ। उहाँहरूको सल्लाह अनुसार अब अहिलेलाई त्यति खतरा छैन, बिस्तारै पानीको बहाव बढ्दैछ। अब पछि यसको बारेमा माथिको अवस्था के छ भन्ने बारेमा हामी छलफल गर्छौँ भनेर उहाँले जानुभएको छ। र अहिले अब त्यति ढुक्क हुने अवस्था नभए पनि पहिलाभन्दा केही अहिले अवस्था सहज भएको देखिन्छ।
उद्धारका प्रयासहरू के के भइरहेका छन् जोशीजी?
हजुर, उद्धारका प्रयासहरू त्यहाँ नेपाल प्रहरी र नेपाली सेनाका टोलीहरू त्यहाँ रहेका छन् र त्यो जुन वरुण बजार हो, वरुण बजारमा घरहरू अलिकति खाली गराएर उनीहरूलाई माथितिर राखिएको अवस्था छ। अब पीडित परिवारलाई राहत वितरण 10 परिवारलाई हामीले राहत वितरण गरेका छौँ र अरूलाई पनि सीमावर्ती तटवर्ती क्षेत्रका मान्छेहरूलाई सुरक्षित साथ बस्नको लागि हामीले अनुरोध गरेका छौँ। त्यहाँ भएको क्षतिको पनि विवरण सङ्कलन गर्नको लागि स्थानीय गाउँपालिकाका कर्मचारी र नेपाल प्रहरीलाई पनि हामीले आदेश दिइसकेका छौँ।
जुन नदी फुटाउन चाहिँ प्रयास कस्तो भइरहेको छ अहिले?
अब नदी फुटाउने प्रयास अहिले गर्न सकिने अवस्था देखिएन। त्यो जम्मै लेदो भरिएको छ तल, नदीले आफ्नो बाटो उता छेउतिर लिएर करिब करिब नदी आफ्नो बहावमा आइसकेका छ।
अब माथि 200-300, 300, 300-400 मिटर जति पानी जम्मा भएको अवस्था छ। त्यो क्रमशः आफै बग्छ कि भन्ने भूगर्भविदहरूको भनाइ छ। त्यो हुनाले अहिले तत्कालै फुटाएर गर्न सक्ने अवस्था पनि छैन, अहिले त्यो प्रयास भएको पनि छैन।
हजुर हस्, हजुर हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो सङ्खुवासभाका प्रमुख जिल्ला अधिकारी शिवराज जोशी।
हस् हस्, thank you.
सङ्खुवासभाको हटियामा पर्ने स्याक्सिला गोलामा अरुण नदी थुनिएको छ। हिजो 4 बजेदेखि अरुण नदी थुनिएको उद्धार कार्य जारी छ। यसबारेमा हामीलाई जानकारी गराउनु हुँदै।